नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा नेपालमा काम गर्ने, नेपालमा राजनीति गर्ने, नागरिकता चाहिँ विदेशी पनि राख्ने प्रचलन ह्वात्तै बढेको छ। व्यवसाय नेपालमा गर्ने, अमेरिकाको नागरिकता पनि राख्ने। यसअघि रवि लामिछाने यस्तै प्रकरणमा मुछिए। रवि लामिछानेलाई निरन्तर मिडियाले पनि आवाज उठायो, विश्लेषकले पनि आवाज उठाए र अन्ततोगत्वा सर्वोच्च अदालतले रवि लामिछानेलाई अनागरिक घोषणा गर्यो र नागरिकता पाए र फेरि चुनाव लडेर सांसद। फेरि यस्तै रोग जसले रवि लामिछानेलाई निरन्तर खेदे, उनले बाह्र भाइ मिडिया भनेर इङ्गित पनि गरे। त्यसमध्येको एउटा अन्नपूर्ण मिडिया प्राली। अन्नपूर्ण मिडिया प्रालीका सञ्चालक क्याप्टेन रामेश्वर थापाका छोरा सचन थापा यस्तै अभियोगमा फँसेका छन्। सचन थापा अमेरिकाको नागरिकताधारी पनि हुन् र नेपालको नागरिकता पनि लिएका छन् र उनी अन्नपूर्ण मिडिया प्रालीको एमडीका रूपमा काम गर्दै आएका छन्। अमेरिकाको नागरिकताधारीले नेपालको मिडिया चलाउनु कतिको उचित हो र उनी उनका बाउका सहयोगीका रूपमा मिडियामा छन् र मिडिया मार्फत जे गर्नुपर्छ गरिराखेका छन्। रामेश्वर थापा ती पात्र हुन् जसले ओली र देउवालाई मध्यरातमा मिलाएको देउवाले सगर्व घोषणा गरेका छन्। यति शक्तिशाली कहाँबाट हुन पुगे रामेश्वर थापा? एउटा मध्यमवर्गीय परिवारमा जन्मेर पाइलट पढेर द्वन्द्वको बेला हेलिकप्टर उडाएर उनी नेताहरूसँग जोडिन पुगे, उनको सम्बन्ध त्यसरी गाँसिन पुग्यो र आज उनी नेपालको प्रधानमन्त्री बनाउने हैसियतमा पुगेका छन् र उनको छोरा अमेरिकाको नागरिकता बोकेर नेपालको मिडियामा महत्त्वपूर्ण पदमा बसेर सञ्चालन गरेका छन्। यो कतिको उपयुक्त हो? र यही कुरालाई सधैँ रवि लामिछाने लखेट्यो, सधैँ रवि लामिछाने लखेट्यो भनेर आरोप खेपेका युवराज सफलले यो मुद्दा गृह मन्त्रालयमा दर्ता गराएका छन् र गृहमन्त्रीलाई ध्यानाकर्षण गराएका छन्। हामीलाई लाग्थ्यो युवराज सफलले रवि लामिछाने मात्रै लखेट्छन्, होइन रहेछ नि त। युवराज सफलले जसले रवि लामिछाने लखेट्यो उसलाई पनि लखेट्न थालेछन्। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा युवराज सफल मार्फत जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आजको यो प्रतिकूल समय देश नै जलमग्न हुने अवस्थामा पुगेको छ।
हो,
निरन्तरको भारी वर्षापछि काठमाडौँ जलमग्न भएको छ। कैयौँ मान्छेहरू अप्ठ्यारोमा परेका छन्, सकस छ, बत्ती छैन। बत्ती बिना पनि यहाँ र म अरू प्राविधिक कुरा जडान गरेर कुराकानीमा जुटेका छौँ, बसेका छौँ।
हजुर
केही असमर्थ हुनसक्छ, दर्शकहरूलाई केही नराम्रो लाग्न सक्छ, क्षमा प्रार्थी छौँ।
हजुर
यसरी देशले भोगिरहेको यो दुःखद र विपद अवस्थामा हामी कुराकानीमा जुटेका छौँ।
हजुर,
खोलामा घर बनाउनु हाम्रो समस्या हो, खोलाको नजिक बस्नु हाम्रो समस्या हो। राज्यले यी कुरा मिलाउन सकेन, उद्धारमा पनि तदारुकता साथ अगाडि बढ्न सकेका छैन। यो हामी ध्यानाकर्षण गर्छौँ र जो आपद विपदमा हुनुहुन्छ उहाँहरूको चाँडै उद्धार होस्, चाँडै चाहिँ उहाँहरूलाई उद्धार गरेर सुरक्षित ठाउँमा राखियोस्। यस्तो बेला तपाईँ चुरो कुरोको स्टुडियोसम्म आइदिनु भएको छ, यहाँलाई यसका निम्ति हार्दिक धन्यवाद छ।
नमस्कार।
तपाईँलाई सधैँ रवि लामिछाने लखेट्ने, रवि लामिछानेको विरुद्ध हात धोएर लाग्ने आरोप लाग्यो। त्यो आरोपलाई ढाकछोप गर्नका लागि अथवा झारा टार्ने भन्छन् नि, झारा टार्नका लागि अथवा देखाउनका लागि ए यता पनि गरेको छ भन्नका लागि हो कि के का लागि तपाईँ चाहिँ क्याप्टेन रामेश्वर थापा, अन्नपूर्ण मिडियाका सञ्चालक रामेश्वर थापाका छोरा सचन थापाका विरुद्ध गृह मन्त्रालयसम्म पुग्नु के हो वास्तविकता?
पहिलो नम्बरमा यो विषयभन्दा अगाडि म चाहिँ के कुरा राख्न चाहन्छु भने अहिले दुई तिन दिनदेखि चाहिँ अविरल वर्षा छ, भारी वर्षा छ र मेरै घर जाने बिपी राजमार्ग पनि थोरै एरिया बगाएको भन्ने कुरा त्यो एरियामा समस्या काभ्रेमा त्यो कुरा आएको छ।
यहाँबाट सुरुवात गरेँ। भारी छ वर्ष
देशभरिका पुलहरू बाटोहरू बगाएका भत्काएका छन्, पहिरो चलेको छ। यसमा केही नागरिकहरूको मृत्यु समेत भइसकेको छ र काठमाडौँमै पनि तपाईँको चाहिँ केही व्यक्तिहरूको मृत्यु भइसकेको भन्ने कुरा आएको छ। मैले देखेको थिएँ केही व्यक्तिहरू छतमा, घरको एउटा छाप्रोको माथि छतमा चढेर बसेका थिए, तिनै हुन्, अरू कुनै हुन्, जोसुकैको मृत्यु भए पनि सरकारले उद्धार गर्न चासो देखाएको छैन। 10:30 बजे मात्रै केन्द्रीय सुरक्षा समितिको बैठक चाहिँ गृहमन्त्रीको नेतृत्वमा बस्ने कुरा थियो र सबैलाई तपाईँको चाहिँ राहत दिनको लागि, पुनर्स्थापना गर्नको लागि, उद्धार गर्नको लागि नेपाल सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। र विशेष गरी काठमाडौँ उपत्यकामा 40 मिटर होइन त, 40 मिटर खोला किनार छोडेर मात्रै घर बनाउनु पर्छ भनेर सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यो फैसलाको विरुद्धमा लाग्ने र बालन शाहको विरुद्धमा लाग्ने शक्ति कहाँ छ?
जुन सर्वोच्चको फैसला आज आँखा खुल्यो होला नि।
म आँखा खुल्यो होला, 40 होइन कम्तीमा 60-70 जति नै तपाईँको चाहिँ त्यो एरिया छोडेर मात्रै घर बनाउनु पर्छ। अब उहाँहरू के भन्न जानुहुन्छ?
मान्छे घरै बगाए, दुनियाँ भयो, यो हविगत हुन्छ भनेरै बुझेरै सर्वोच्चले तपाईँको चाहिँ त्यो आदेश गरेको थियो। त्यो सर्वोच्चको आदेशलाई सम्मान गर्दै भ्याकेन्ट निवेदन जुन खालको दर्ता गरेर नेपाल सरकार गएको छ त्यो तत्काल फिर्ता लिनको लागि म अनुरोध गर्न चाहन्छु। र देशभरि रहेका बाढी पीडित, पहिरो पीडितहरू, वर्षाबाट पीडित नागरिकहरूलाई सहयोग गर्न सरकारको म व्यक्तिगत तर्फबाट ध्यान आकर्षण गर्न चाहन्छु।
हेर्नुहोस् त, यस्तो बेला प्रधानमन्त्री अमेरिका भ्रमणमा हुनुहुन्छ, नागरिकहरूको बिचल्ली छ।
ठिकै छ, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भन्ने उखान त्यसै आएको होइन। हुन त उहाँ आफै
अलिकति सभ्य राष्ट्रका, अलिकति विकसित राष्ट्रका यदि साँच्चीकै सरकार प्रमुख हुन्थ्यो भने भ्रमण छोट्याएर स्वदेश फर्केका उदाहरण पनि छ।
होइन, उहाँलाई केपी ओलीलाई देश लुट्न बाहेक, ठग्न बाहेक के चाहिएको छ अरू? उहाँ देश यत्रो डुबेको छ, एकचोटि उहाँ केही जनताको नाममा केही भन्नुभएको छ?
विदेश भ्रमणमा सहरमा जानु,
उहाँले पैसा करोडौँ सिद्ध्याइहाल्नुहुन्छ, किडनीमादेखि लिएर सिडनीमा कहाँ कहाँ लगेर सिद्ध्याउनुहुन्छ होइन। देश भ्रमण लुट्ने पार्ने, अनि जनता डुबेका छन्, बाढी पहिरोमा परेका छन्, सरकार प्रमुखलाई चाहिँ मोज मस्ती छ। यतिखेर नेपाल प्रहरीको आइजिपी पनि बाहिर छ, हेर्नुहोस्, प्रधानमन्त्री पनि बाहिर भएको अवस्थामा जनताले न्याय कसरी पाउँछन्, जनताले सुशासनको चाहिँ सुरक्षा कसरी पाउँछन्?
सुरक्षा कसरी पाउँछ?
त्यसले गर्दाखेरि समग्र कुरामा चाहिँ मेरो ध्यान आकर्षण भएको छ। र अब भने म तपाईँको
मूल प्रश्न।
जिज्ञासामा, मुख्य जिज्ञासामा म केन्द्रित भएँ। अब युवराज सफलले त्यो बेलामा रवि लामिछानेलाई मुद्दा हालेको कारण रवि लामिछानेले मात्र खेद्यो भन्ने कुराहरू स्वाभाविक रूपमा उठेका थिए। तर 2 वर्ष, 2.5 वर्ष, 3 वर्षको पिरियडमा आउँदाखेरि दर्जनौँ मैहु भन्ने महिषासुर व्यक्तिहरूलाई पनि युवराज सफलले कानुनी दायरामा ल्याएको छ, छानबिनमा ल्याएको छ, अगाडि बढेको छ। र यी कुराहरू निकै पुराना भइसके, बासी प्रश्नहरू, बासी प्रसङ्गहरू, बासी विषयहरू ल्याएर अनि फेरि पनि समाजमा, देशमा भ्रम सिर्जना गर्ने खालको ए हो कि क्या हो भन्ने टाइप्सको त्यो खालको ल्याउनु पनि एउटा साइबर क्राइमै हो होइन। सामाजिक सञ्जालबाट कसै व्यक्तिलाई, एउटा निष्पक्ष भएर काम गरिरहेको व्यक्तिलाई चाहिँ तपाईँ फलानुलाई मात्रै खेद्ने, ढिस्कानुलाई मात्रै भन्दाखेरि त्यो पनि एउटा चाहिँ मनोवैज्ञानिक हमला हो है। त्यसले गर्दाखेरि के कुरा प्रश्न भइसक्यो भने युवराज सफलले चाहिँ गलत गर्ने, कानुनका विरुद्धमा जाने जोसुकै होस् ती सबैका विरुद्धमा युवराज सफलले आवाज उठाउँछ, सबैलाई चाहिँ कानुनी दायरामा ल्याउँछ जति सक्छ। किनभने म न यो राज्यको, न कुनै राज्यले मलाई मुद्दा डिपार्टको प्रमुख बनाएको छ, न तलब दिएको छ, न भत्ता दिएको छ, न कसैले मलाई प्रोटेक्सनै गरेको छ होइन।
न तलब दिएको छ,
म रोज्दै भिज्दै व्यक्तिगत रूपमा जे सके त्यो गरेँ, त्यसमा मलाई गर्व छ, म अगाडि बढिरहेको छु। र अब रामेश्वर थापालाई केन्द्रित गर्दाखेरि, किनभने चिजमै आएपछि हान्नुपर्छ। रामेश्वर थापा एउटा स्ट्रगल गरेका होइन, सङ्घर्षशील व्यक्ति हुन्, यसमा कुनै पनि डाउट छैन होइन।
कसरी यति शक्तिशाली बने काभ्रेको एउटा सामान्य परिवारमा जन्मेका व्यक्ति?
मैले सुन्नु न, अनि विभिन्न ठाउँमा उहाँहरूले कोसिस गर्नुभयो, पछि पाइलट पढ्न उहाँ बाहिर जानुभयो, पाइलट पढेर आउनुभयो, त्यसमा पनि तपाईँको चाहिँ उहाँले उद्धारहरू सम्बन्धी गर्ने विभिन्न चाहिँ द्वन्द्वकालको चाहिँ विषयमा त्यो हरेक विषयमा उडानहरू गर्नुभयो, दुनियाँ गर्नुभयो।
द्वन्द्वकालमा उहाँले चाहिँ
उहाँले गरेका स्ट्रगलहरू, उहाँले गरेका सङ्घर्षहरूलाई म एकदम सम्मान गर्छु, स्वागत गर्छु। अब तर उहाँले विभिन्न नेताहरू मार्फत चाहिँ सङ्गत बढाउनु भयो र अझ केपी ओलीको चाहिँ निकट एउटा व्यवसायीको रूपमा रामेश्वर थापा स्थापित हुनुभयो। फेरि मान्छेले भन्लान् केपी ओलीले मात्रै व्यापारी बनायो त, प्रचण्डले बनाएको छैन, देउवाले बनाएको छैन भन्लान्।
आर्जुसँग त साझेदार नै रहेछन्, व्यापारिक साझेदार, जस्तो एउटा स्कुल नामी स्कुलसँग जोडिन्छ नि।
अब हेर्नुहोस्, मैले बुझेँ, जस्तै तपाईँको विनोद चौधरी हेर्नुहोस्, को निकट छन् तपाईँलाई थाहै छ, कहिले एमाले निकट कहिले देउवा निकट भएर काम गर्छन्, उनी पनि अरबपति खर्बपति बनेका छन्, विश्वमै नाम कमाएका छन्। अनि त्यसपछि तपाईँको चाहिँ अब अजय राजमार्गी भन्ने एउटा व्यापारी देखिहाल्नुभयो, हिजो सिमेन्टको बोरा बेच्ने कलेक्ट गर्ने मान्छे प्रचण्डको छत्रछायामा गएर उसले पनि त लुटपाट मचाएको छ नि होइन। अनि कसले चाहिँ लुटपाट मचाएको, चन्द्र ढकालहरूकै कुरा गर्नुहोस् तपाईँको चाहिँ होइन। हिजो तपाईँको चाहिँ एउटा बैङ्कको सामान्य कर्मचारी आज नेपालको चाहिँ उच्च स्तरको बैङ्क खोलेर त्यत्रा उहाँले ल्याएका पैसाहरू राष्ट्र ब्याङ्कले रोकेका कुराहरू पनि आउँथे। भनेको मतलब रामेश्वर थापा मात्रै चाहिँ यस्तो व्यक्ति हो, अरू चाहिँ राम्रो भन्ने होइन। त्यसले गर्दाखेरि विभिन्न राजनीतिक स्वार्थमा राजनीतिक नेताहरूको चाकरी गरेर सेटिङ मिलाएर रातारात तपाईँले भने जस्तो प्रधानमन्त्री बनाउने तहमा उनी पुगे। ल त्यो खुबी उनको ठिक छ गरे, केही मेरो यसमा भन्नु छैन होइन। तर तपाईँको चाहिँ अब रामेश्वर थापाको तपाईँलाई एउटा कुरा थाहा होला, हिजो मात्र युवराज सफलले जब तपाईँको चाहिँ गृह मन्त्रालयमा उजुरी दर्ता गरायो, त्योभन्दा अगाडि रामेश्वर थापाको कम्पनी चुइक्क बोलेको थिएन, थाहा छ नि तपाईँलाई। कतै युट्युबमा आयो, कतै सामाजिक सञ्जालमा आयो, त्यसले असर गरेन।
ए भाषै भुसिया यिनले के गर्छन् र भन्ने कुरा भयो। जब युवराज सफलले तपाईँको त्यो निवेदन दर्ता गरौँ, त्यसको 2 घन्टा 3 घन्टा नबित्दै उहाँले प्रेस स्टेटमेन्ट जारी गर्नुभयो र गोर्खा के अरे तपाईँको चाहिँ अन्नपूर्ण मिडिया नेटवर्कले चाहिँ कहीँ कतैबाट पनि सहकारीको पैसा ल्याएको छैन, यो भ्रम हो भन्ने खालको कुरा गर्नुभयो।
अन्नपूर्ण मिडिया
अनि जीवी राई भन्ने मान्छे कहीँ कतै आबद्धै नभएको भन्नुभयो। ए बाबा खण्डन त आयो नि त।
होइन, सुन्नु, जीबी राई कहीँ कतै आबद्ध होइन।
त्यसले गर्दाखेरि सुन्नु न, सुन्नु सुन्नु
जीबी राई जति बेला AP1 अथवा अन्नपूर्ण मिडिया नेटवर्कमा जोडिएका थिए, अन्नपूर्ण मिडिया नेटवर्कबाट एउटा कार्यक्रम आउँथ्यो, त्यो कार्यक्रम यो रियालिटी सो, त्यसमा चाहिँ जीबी राई अन्नपूर्ण मिडियाको चाहिँ सञ्चालकको हिसाबले त्यहाँ चाहिँ कार्यक्रममा इन्ट्रोड्युस भएको त भिडियो आइरहेछ त, छैनन् भनेर हुन्छ?
हो होइन, त्यो होइन, मैले भन्न खोजेको कुरा त पुरा सुन्नै भएन तपाईँले। उहाँले छैन भने स्पष्टीकरण दिनुभयो। कोही चोरले चोरेको छैन भन्दैमा के चोर हुँदैन त्यो? त्यसले गर्दाखेरि उहाँको स्पष्टीकरणले लाई जो भिडियो आउट भएको छ जीबी राई भनेर एनाउन्स गरेर बोलाएको छ होइन, यसले गर्दाखेरि रामेश्वर थापाको ठगी धन्दा, लुट धन्दा, त्यो पहुँच धन्दालाई चाहिँ परास्त गरेको छ।
अनि
र जीबी राई ओनरको हिसाबमा होस् या कुनै पार्टनरको हिसाबमा होस् होइन, या लगानीकर्ताको हिसाबमा होस् अथवा कुनै न कुनै रूपमा उनी त्यहाँ थिए भन्ने कुरा पुष्टि भइसकेको छ नि त। त्यसले गर्दाखेरि यो प्रकरणमा उहाँले विज्ञप्ति निकाल्दैमा कुनै माइकलाले उहाँलाई बचाउन सक्दैन। जसरी रवि लामिछानेलाई आज तपाईँको चाहिँ सहकारी ठगी काण्डमा चाहिँ उसलाई जेल हाल्ने कोसिस गरिरहेको छ, उसलाई जेल हाल्नुपर्छ। त्यसपछि रामेश्वर थापालाई पनि जेल हाल्नुपर्छ कि केपी ओलीको भित्रिया भयो भन्दैमा, केपी ओलीको निकट भयो भन्दैमा त्यसलाई माफी दिन मिल्छ?
अब उनले पनि
कुनै पनि, म भन्छु कुनै पनि हालतमा रामेश्वर थापालाई कारवाहीको दायरामा ल्याउनुपर्छ। म यो नेपाल सरकारमा मैले निवेदन दर्ता गरेको छु कि भने गृह मन्त्रालय किर्ते हो भन्नु पर्यो, यो चाहिँ नक्कली निकाय हो भन्नु पर्यो, होइन भने त मुलुकको गृह मन्त्रालयमा युवराज सफलको निवेदन दर्ता भएको छ। त्यसले गर्दाखेरि
तपाईँले निवेदनमा के आशयले गर्नुभएको छ? उनको छोरा रोचक थापाको डबल नागरिकताको हिसाबले हो अथवा रामेश्वर थापाको सहकारी पर?
होइन, मैले र सचन थापा यस्तो मैले दुईवटा माग गरेको छु।
तपाईँले के
एउटा पहिलो नम्बरमा सहकारीका पैसा टेलिभिजनमा या मिडियामा लगानी गर्न ल्याएकोले यस उप छानबिन गरेर बुझ्नुभयो रामेश्वर थापालाई तत्काल पक्राउ गर्न युवराज सफलले माग गरेको छ।
त्यो अन्नपूर्ण मिडियामा पनि सहकारीको पैसा आएको कुनै तथ्य प्रमाण भेट्नुभयो तपाईँले?
एउटा पार्टी
रवि लामिछाने होइन, जीबी राई पार्टनर भयो
होइन, यो संसदीय सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले चाहिँ त्यो प्रतिवेदनमा औँल्याएको कुरा छ।
के आउँदैछ त्यहाँ?
त्यहाँ के भनेको छ भने जीबी राईले गोर्खा मिडिया नेटवर्कमा लगानी गर्नुभन्दा अगाडि AP1 television Annapurna media नेटवर्कमा लगानी गरेको भन्ने तथ्य तपाईँको चाहिँ पुष्टि भएको छ।
होइन, रामेश्वर थापाले कुनै सहकारीको पर्टिकुलर, जसरी जीबी राईले गोर्खा मिडिया चलाउँदाखेरि सूर्यदर्शन सहकारी लगायतका सहकारीबाट पैसा लिएको कुरा त तथ्य छ। त्यसै गरी अन्नपूर्ण मिडिया प्रणालीका रामेश्वर थापाले कुनै सहकारीबाट पैसा ल्याएको भन्ने कुरा छ काहीँ?
रामेश्वर थापाले ल्याउन परेन क्या त्यसको लागि। सहकारीको पैसा जीबी राई मार्फत उहाँले एक्सेप्ट गर्नुभएको छ नि त नि, सिधै रामेश्वर थापाले ल्याउनु भयो भनेको होइन हामीले, बुझ्नुभयो? जीबी राई मार्फत सहकारीको पैसा त चलाउनु भयो नि त, उहाँले ल्याउनु भयो नि त। कति समय, 2-4 महिना, 6 महिना, 1 वर्ष कति राख्नुभयो होला, ए 2 दिनै राखे पनि त्यो पैसा उहाँले प्रयोग गर्नुभयो नि त। उहाँले ल्याएको भने और हामीले जीबी राईले ल्याएको पैसा उहाँले एक्सेप्ट गरिदिनु भयो क्या। त्यसले गर्दाखेरि यो विषयमा तत्काल पक्राउ गरेर कानुन बमोजिम रामेश्वर थापालाई कारबाही गर्न एक नम्बरमा माग गरे भने दोस्रो नम्बरमा रामेश्वर थापाका छोरा सचन थापाको नेपाली नागरिकता र अमेरिकाको नागरिकता कायम भएको र जसरी हिजो रवि लामिछानेले श्रम स्वीकृति नलिकन होइन, म प्रेस काउन्सिलबाट परिचय पत्र लिएर प्रेस पास लिएर पत्रकारिता गर्नुभन्दा जुत्ता पालिस गर्छु भन्ने रवि लामिछानेले त्यसो भनेर चाहिँ उहाँले निरन्तर तपाईँको चाहिँ अब श्रमबाट चाहिँ स्वीकृति नलिकन, नेपाल सरकारबाट स्वीकृति नलिकन उहाँले पत्रकारिता गर्नुभयो। र तपाईँलाई थाहै छ कानुनले त्यतिखेर रवि लामिछानेको हकमा तपाईँको उसले अनुमति लिन जाँदाखेरि के भन्यो भने पत्रकारिता सम्बन्धी काम गर्ने जनशक्ति नेपालमै भएकोले हामीलाई विदेशी पत्रकारको चाहिँ आवश्यकता छैन, स्वदेशीले नै धानिरहेका छन् भनेपछि रवि लामिछानेलाई पनि त्यतिखेर चाहिँ श्रम स्वीकृति नदिएको।
कसले भने यो कसले भने?
यो तपाईँको चाहिँ सञ्चार मन्त्रालय भयो, श्रम मन्त्रालय भयो, जहाँ त्यो तपाईँको सायद त्यो बेला तपाईँले प्रतिवेदन हेर्नु भएन, जब किशोर श्रेष्ठ तपाईँको प्रेस काउन्सिलको कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा उहाँले छानबिन गर्नुभएको थियो।
यो उत्तर दिएका छन्?
अनि त्यहाँ चाहिँ विभिन्न मन्त्रालयलाई सोध्नुपर्ने कुरा हुन्छ, त्यो बेलामा चाहिँ रवि लामिछाने विदेशी नागरिक नेपाल आउनुभएको छ। नेपालकै पत्रकारहरू पत्रकारिता गर्न सक्षम भएको र नेपाललाई पत्रकारिताको क्षेत्रमा चाहिँ पत्रकार आयातित गरिराख्नु पर्ने नभएको देखिँदा अहिले तपाईँलाई चाहिँ अनुमति दिन सकिएन, दिनु पर्दैन, नदिनु भनेको छ। कानुनलाई पेलेर रवि लामिछाने पत्रकार भएर काम गर्नुभयो। त्यसै गरी केपी ओलीको अर्को भित्रिया रामेश्वर थापाको छोराको पनि सेम कन्डिसन हो होला। रामेश्वर थापाको छोरा सांसद भएको छैनन्, मन्त्री भएको छैनन्, होइन, कुनै राजनीतिक नियुक्ति लिएका छैनन्, तर तिनले हुनै नसक्ने आफ्नो बुवाको बुवा भन्दैमा अमेरिकाको नागरिकता किन बोकेर हिँड्या त? आफ्नो बुवाले खोलोस्, जसले खोलोस्, तर नेपालको कानुनले, श्रम ऐनले के भन्छ भने कुनै पनि विदेशी नागरिकले स्वीकृति नलिकन उसले तपाईँको चाहिँ काम गर्न पाउँदैन। उहाँको भिसामा त कामै गर्न नपाउने भन्ने लेखेको छ। अनि त्यस्तो मान्छे अनि टेलिभिजनको प्रमुख भएर, म्यानेजिङ डाइरेक्टर भएर काम गर्न मिल्छ? मिल्दैन। त्यही भएर तपाईँको चाहिँ सचन थापालाई पनि आवश्यक कानुनी कारवाही गर्न युवराज सफलले माग गरेको छ। अब रवि लामिछाने किन बोल्दैन भन्दाखेरि रवि लामिछानेले पनि 12 भाइ 13 भाइ भने पनि उहाँको र रवि लामिछानेको सचन थापाको स्ट्याटस एउटै हो। उसले पनि नेपाली नागरिकता यहीँ राखेर अमेरिका गएर नेपाली नागरिकता लिएको, अनि ऊ पनि भिजिट भिसामा कि पर्यटक भिसामा केमा आएको रवि लामिछाने पनि त्यत्तिकै आएर चाहिँ बसेर काम गरेको। उसले पनि कुनै एउटा भिसा लिएर आएको छ र नेपालमा काम गरिरहेको छ भने चाहिँ यिनीहरूको स्ट्याटस पनि एउटै हो, यिनीहरूको क्याटेगोरी पनि एउटै हो। खालि एउटा सांसद भयो, मन्त्री भयो, पार्टी सभापति भयो, यी तिनवटा कुरा चाहिँ सचन थापा भएको देखिएन, दुवैजना भए।
म्यानेजिङ डाइरेक्टर दुवैजना भए मिडियाको।
तर श्रम अनुमति नलिकन, स्वीकृति नलिकन विदेशी नागरिकले नेपालमा चाहिँ टेलिभिजनमा कुनै पनि निकायमा काम गर्न पाइँदैन हो। यसमा कारवाही गर्नुपर्छ। अब सचन थापालाई कारवाही गर्दाखेरि त रवि लामिछानेमाथि पनि कारवाही आकर्षित हुने हो नि। त्यही भएर रवि लामिछाने यो विषय टिप्पणी गर्नुभएको छ।
तर रवि लामिछाने तिनै पात्र हुन् कि कान्तिपुरका कैलाश सिरोयामाथि र त्यो माइतीघर मण्डलाको गाडी दुर्घटनाको विषयलाई पटक पटक उछालेका मान्छे हुन्, होइन?
तपाईँलाई म भन्छु,
यो विषयमा रवि लामिछाने स्वतन्त्र पार्टी बोल्न पर्दैन।
रवि लामिछाने बोले, तर तिनी दुईचोटि गृहमन्त्री हुँदाखेरि, दुईचोटि गृहमन्त्री भन्दाखेरि रवि लामिछानेले खोइ त कैलाश सिरोयाको त्यो जुन गाडी एक्सिडेन्टको विषयमा कहाँ जाहेरी दिए तिनले कहाँ उजुरी दिएका छन्, कुनै कारवाही गरे? आफू पत्रकारितामा लाग्दाखेरि क्यापिटल मर्चेन्ट ब्याङ्किङ प्रकरणको घोटालामा तपाईँको चाहिँ पीडितहरूलाई बोलाएर पीडितहरूको भिडियो बनाएर अनि राष्ट्र ब्याङ्कमा गएर ब्ल्याकमेल करोडौँ रुपियाँ रवि लामिछानेले खाएको हो कि होइन? तिनका त तपाईँको सचिवालयका दीपक बोहरा भयो, युवराज कँडेल भयो,
ती विभिन्न आचार्य पनि होलान् ती।
यी फटाहरू हामीसँग आउन्न। यिनले के गरे भने क्यापिटल मर्चेन्ट ब्याङ्किङ घोटाला प्रकरणमा अर्बौँको घोटाला भयो,
अहिलेसम्म त्यो त्यहाँ जम्मा गरेका मान्छेले पैसा फिर्ता पाएका छैनन्।
पैसा फिर्ता पाएको छैनन्। अनि के भयो भन्दाखेरि चाहिँ पीडित हो, त्यो रवि लामिछाने त्यसरी चलेको मान्छे हो नि त। पीडितहरू रुँदै कराउँदै रवि दाई भगवान दाई भन्दै गए। गइसकेपछि सबै कुराहरू भने, बेली विस्तार लाए। रवि लामिछानेले अब हामीले झुट बोल्नु हुँदैन होइन, युवराज सफल झुट बोल्दैन, उहाँले राम्रोसँग भिडियोहरू पनि खिच्नुभयो, पीडितका कुरा सुन्नुभयो। मान्छेले सोचे रवि दाईले अब न्याय दिनुहुन्छ भन्ने सोचे, तर आज भिडियो आउँदैन, भोलि आउँदैन, पर्सि आउँदैन, एक वर्ष आउँदैन, 2 वर्ष आउँदैन, 3 वर्ष आउँदैन, 4 वर्ष आउँदैन, 5 वर्ष भिडियो आउँदैन। अनि उहाँले त्यो भिडियो लिएर जानुभएछ कहाँ त भन्दा नेपाल राष्ट्र ब्याङ्कमा जानुभयो। लुएर यहाँ तिमीहरूको चमत्कार, रविको टिम रविहरू गएर लुएर यहाँ यस्तो छ भनेपछि अब के गर्ने भनेपछि खल्तीमा पैसा दिन्छौँ, हालिदिन्छौँ, यो चाहिँ प्लिज यो भिडियो चाहिँ तपाईँको चाहिँ बाहिर नल्याउनु भनेपछि रवि लामिछानेले तपाईँको चाहिँ त्यो भिडियो ल्याएनन्।
रविले
मैले प्रेस मिटमै यो कुरा भनेको छु, होइन भने त मलाई साइबर क्राइममा मुद्दा हाल्थ्यो होला नि घन्टे ग्याङले। ती मान्छेको प्रमाणसहित मान्छेसहित अहिले मसँग छन् क्या। एउटा कुरा त्यो। अर्को कुरा तपाईँको चाहिँ रवि लामिछानेले तपाईँको हिजो के गर्यो भन्दाखेरि चाहिँ त्यो के अरे यो तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्रको जुन प्रकरणमा 6 महिना 1 वर्षदेखि नभएका काम 3 दिनभित्रमा मापदण्ड मिचेर यिनले परिचय पत्र काण्डमा घोटाला गरे होइनन्। यता सहकारी ठग राष्ट्रिय परिचय पत्रमा घोटाला गर्नेलाई अख्तियारमा मुद्दा पनि परेको थियो, यो छानबिन कहाँ भयो? त्यसले गर्दाखेरि रवि लामिछानेले आफू पनि चोरै हो, चोरले चोरे यसलाई चोरलाई पक्रिन्छ भने गृहमन्त्री भएको आफै महाचोर बनेर निस्क्यो। एउटाले काङ्ग्रेस एमाले माओवादीले ठगे भनेर राजनीतिमा आएको, आफू महाठग भएर निस्क्यो होइन। त्यसले गर्दाखेरि रवि लामिछानेले तपाईँको चाहिँ हाम्रो रामेश्वर थापालाई अथवा कैलाश सिरोहियालाई कारवाही गर्न सक्दैन।
तर कैलाश सिरोही जेल हाले त रवि लामिछाने जेल जान्छ,
ए बाबा, जेल हाल्यो त्यो पक्राउ गर्नुपर्ने मुद्दै थिएन। दम भएको मान्छेले सम्पत्ति शुद्धिकरणमा गर्ने हो, अहिले कडा मुद्दा लाउने हो नि त। के अरे तपाईँको चाहिँ कान्तिपुरले यहाँ अहिले जुन एउटा नयाँ भवन छ त्यहाँ कहाँ मन्दिरको जग्गा हिनामिना गरेको छ अरे, त्यो जग्गाको केसमा रवि लामिछानेले पक्राउ गर्नु पर्थ्यो नि त। कुरा भयो त के त भन्दाखेरि अहिले रवि लामिछाने र 12 भाइका मध्येका भनिएका कैलाश सिरोहिया र रामेश्वर थापाहरूसँग यतिखेर रवि लामिछानेले बार्गेनिङ गर्दैछ। के बार्गेनिङ गर्दैछ त भन्दाखेरि अब 12 भाइ मध्येको कोही दुई भाइलाई मुछिएर एउटा तपाईँको चाहिँ के आयो अरे, एउटा ब्ल्याक के अरे अहिले सिधा कुराले एउटा आउट गरेको थियो नि, डार्क फाइल।
डार्क फाइल
डार्क फाइलको मुद्दा अहिले सायद 13 गतेतिर फैसला हुँदैछ भन्ने सुनेको छु मैले। डार्क फाइलको मुद्दा पनि पेन्डिङमा छ। अनि त्यही बिचमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले यी सबै 12 भाइ मध्येका व्यक्तिहरूको निकायहरूको चाहिँ डिटेल्स कलेक्ट गरिसकेको छ। कुरो बुझ्नुभयो? त्यो डिटेल्स कलेक्ट गरेर नक्कली अडियो सडियो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमै बसेर तपाईँको चाहिँ डार्क फाइलको चाहिँ सुटिङ गरिएको विशेष रिपोर्ट पनि आइआइबीले प्राप्त गरेको छ। मैले पहिला पनि भनेको थिएँ हो।
जुन कुन कुन त्यो अडियो भनेको जुन पहिला सार्वजनिक भएको अडियो
त्यो अडियो तपाईँको चाहिँ रवि लामिछानेकै पार्टी कार्यालयमा बसेर चाहिँ सुटिङ गरेको बनाइएको हो। होइन भने तपाईँको साइबर ब्युरोले त्यसलाई तपाईँको चाहिँ चेक गर्दाखेरि पनि फेक पुष्टि गर्यो नि त। यदि साइबर ब्युरो बिक्थ्यो भने तपाईँको आरजु राणा लेनदेनमा मुछिएको भन्नेको एउटा अडियो आएको थियो नि एकजनाको, त्यो अडियो त रियलै हो भनौँ नि त। त्यसले गर्दाखेरि प्रविधिको प्रयोग गरेर मान्छेलाई त्यसरी चाहिँ तपाईँको फसाउने भएर चाहिँ अहिले रवि लामिछानेले किस्ता किस्तामा आफूलाई बचायो भने केही पनि नगर्ने, आफूलाई थ्रेट हुन लाग्यो भने किस्ता किस्तामा तपाईँको चाहिँ बाहिर ल्याइदिने अनि ब्ल्याकमेलिङ गर्ने, यी सब ब्ल्याकमेलर हो। रवि लामिछाने अरूलाई 12 भाइ भन्यो भने उसले दाईको कुरा त गरेको छैन नि त। 12 भाइ, 12 भाइको सबैभन्दा ठुलो दाई भनेको रवि लामिछाने हो।
दाइ त होला नि,
कुरो बुझ्नुभयो? मैले तपाईँलाई एउटा कुरा के भने यो अवस्था चाहिँ के हो भने अलिकति तपाईँलाई मैले प्रश्नै पार्नुपर्छ, तपाईँको टेलिमिडिया मार्फत मैले यसलाई प्रश्न पार्नैपर्छ। कुनै ठाउँमा यसलाई अन्यथा नलियोस्, 4-5 जना कल गर्लहरू थिए है, उनीहरू यस्तो सङ्गत थियो कि देशका नामोद नेताहरू, पत्रकारहरू, व्यवसायीहरू, विदेशी कूटनीतिज्ञहरू सबैको छ्यानमा चाहिँ पुग्थे उनीहरू। यतिसम्म कि तिनलाई आज को कसको कुन नेताको ओछ्यानमा गई, कुन बेडमा गई, कुन पोजिसनमा उसले सम्बन्ध राखी, त्यसपछि आएर तपाईँको चाहिँ कसकोमा गई, कहिले पुगियो, यो डिटेल सब हुन्थ्यो क्या। ती मध्येबाट एकजनाले के भन्यो भने तँलाई रिस उठ्यो नि, रिस उठ्यो बेलामा तँलाई मलाई चिनेकी छैनस्, तेरो म सब पोल खोलिदिन्छु अब, बुझिस् त फलानाकोमा गइन, ए पक पक पक, ए के रे तँ चाहिँ चौकी थिएस्, तँ फलाना गएको होइन भनेस् त सब नाङ्गेजार हुने भए। एक्लै अर्काको कमजोरी त सबैलाई थाहा छ नि त। त्यस्तै रवि लामिछानेको पनि यिनीहरू सबै लुटेरा हुन्, माफियाहरू, ब्ल्याकमेलरहरू हुन्। अनि यिनीहरू अहिले कान्तिपुर तपाईँको चाहिँ रामेश्वर थापा, रवि लामिछानेको अहिले चाहिँ एकदम ब्ल्याकमेलिङ चलिरहेको छ। र म भन्छु धेरै प्रमाणहरू रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि गोप्य दस्तावेजहरू निकायबाट चाहिँ उनले लगेका छन्। अनि अस्ति भर्खर रामेश्वर थापा सम्बन्धी डबल नागरिकता सम्बन्धीको जुन खालको एउटा भिडियो आयो त्यो पनि तिनै निकट व्यक्तिहरूले अलिकति दिएका हुन् क्या, योभन्दा बढी पनि उनीहरूसँग छ। अब 12 भाइका भाइहरूले दाइका विरुद्धमा, ठुल दाइका विरुद्धमा कस्तो एक्सन लिन्छन् त्यसलाई हेरेर रवि लामिछाने अगाडि बढ्छन्। त्यसले गर्दाखेरि रवि लामिछाने आफै पनि महाठग हो, यिनीहरू ब्ल्याकमेलरहरू हुन्। म त कान्तिपुरलाई पनि मान्दिनँ, रामेश्वरलाई पनि मान्दिनँ, रविलाई पनि मान्दिनँ, किनभने म कसैको पक्षमा छैन, मैले निष्पक्ष आज तपाईँको पछि बोल्नुपर्छ। त्यसले गर्दाखेरि रवि लामिछाने ब्ल्याकमेलरले चाहिँ कोही कसैले कारवाही गर्दैन, उसले बोल्न होला, तर कुन कारवाहीको दुनियाँमा, कारवाहीको दायरामा त कसैलाई ल्याउन सकेन नि।
तर सचन थापाको अमेरिकन नागरिक पनि छ र नेपाली पनि छ, दुईटा नागरिकताको हैसियतले काम गरिरहेछन् भन्ने कुरा रवि उनी गृहमन्त्री हुँदा उनलाई जानकारी थियो कि थिएन त्यो?
पहिल्यै थियो।
यो विषय किन उठाएनन्?
किन उठाउँछन् भने अब उसले कसरी हान्छ, दुख्ने गरी हान्छ कि नदुख्ने गरी हान्छ कि या हानेको नाटक गर्छ, त्यो हेर्दैछन् नि। यिनलाई सबै सूचना बोकेर बसेका छन्। तर उसलाई अलि बढी हान्यो भने देखाइ पनि हाल्छन् होइन, अति गऱ्यो भने हानि भइरहेको होइन भने यिनले चाहिँ केही पनि गर्न सक्दैनन्। अनि यिनले कारवाही हिजो गृहमन्त्री दुई पटक हुँदाखेरि कारवाही गर्नु पर्थ्यो नि त। सबै सूचना, गोप्य सूचनाहरू चाहिँ बोकेर रवि लामिछाने अहिले बार्गेनिङ गरिरहेका छन्। एक नम्बरको ब्ल्याकमेलर हुन् उनले, तपाईँको त्यो खालको धन्दा गरेका छन्।
अब
यस्ता अपराधीहरूले, यस्ता देशका धमिराहरू, रामेश्वर भन्नुहोस्, कैलाश भन्नुहोस्, रवि भन्नुहोस्, 12 भाइ अनि ठुल्दाईहरूको बिगबिगी छ।
बिगबिगी छ।
तर यी 12 भाइ र ठुल्दाईलाई एक्लै युवराज सफलले लडाइदिन सक्छ र त्यही अन्तर्गत मैले 12 भाइ मध्येको एक भाइको उसमा मैले हानेको
तपाईँले मुद्दा अब फेरि यो पुरानै क्वेसन भन्नु होला, मुद्दा त हाल्नुहुन्छ, आर्जु राणालाई पनि हाल्नुभयो, विष्णु पौडेललाई पनि हाल्नुभयो, त्यो लाइनलाई पनि हाल्नु भएको छ, यता रविलाई पनि हालिराख्नु भएको छ। तपाईँ कसैलाई बाँकी राख्नुहुन्न थाहा पाएसम्म। तर तपाईँमाथि अब मलाई लाग्छ यो सचन थापालाई र रामेश्वर थापालाई मुद्दा हालेको विषयले फेरि वा युवराजजी वा भनेर तपाईँको पक्षमा ताली पड्किनेछ।
छु। ठिक छ,
र जब तपाईँले रविको विरुद्धमा कुरा गर्नुहुन्छ तपाईँलाई भन्नै नहुने गाली पनि आउँछन्।
युवराज सफल सुध्रेछ हुन्छ, ठिकै छ। एउटा कुरा के छ भने तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, ठिक छ, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु।
हेर्नु न, एक दिन
प्रसङ्ग उठ्यो, युवराज सफलले तार्किक कुरा गर्ने कोसिस गर्छ होला नहोला। एकजना दुईजना साथीहरू थिए, यो मैले तपाईँलाई भन्नै पर्छ अन्यथा नलिनु। दुईजना साथीहरू थिए, एक दिन को साथीको चाहिँ आमा बित्नुभयो या बा बित्यो है, को साथी यस्तो रोयो यस्तो रोयो यस्तो रोयो, आफ्नो बा आमाको मृत्यु भएपछि शोक हुन्छ नि। त्यसपछि खले यस्तो सम्झायो यस्तो सम्झायो यस्तो सम्झायो यस्तो सम्झायो, सम्झाउँदा सम्झाउँदा ठिक छ आखिर मरेर लानु छ केही छैन भनेर बिदाबारी भयो, दाह संस्कार गर्यो। त्यसको 2 महिनापछि क चाहिँ खको घरमा पुग्यो। पुग्दाखेरि खको बुवा आमा मध्ये कोही बितेको थियो। अनि उसले यस्तो सम्झायो यस्तो सम्झायो, उसले सम्झायो भने हजार लाख गुणा बढी उसले सम्झायो, तर पनि त्यो ख रुन छाड्दैन होइन। अनि किन रोको त, नरो हेर, तैँले त मलाई यस्तरी सम्झाएको थिइस् यस्तरी सम्झाएको थिइस् तैँले साथी, के गर्न सम्झी भन्दाखेरि उसले के भन्यो भने सत्य हो कसले त के कुरा गर्छस्, हिजो पो तेरो बाबुआमा मरेको थियो र मैले सम्झाएको थिएँ साथी, आज त मेरै बाबुआमा मरे, कहाँ खप्न सक्छु म भन्यो क्या उसले। भनाइको अर्थ हो, हिजो आरजु राणालाई विष्णु पौडेललाई मुद्दा हालेको थिएँ र पो, घन्टे अपराधी ग्याङको दुश्मन थिए र पो वा वा युवराज सफल वा वा भने, अनि उनकै बाउलाई यही घन्टे अपराधी ग्याङको नाइकेलाई युवराज सफलले मुद्दा हालेपछि अनि यिनले सक्न सक्छन् त?
आफ्नो पर्दा त्यस्तो
यत्रा ठुला पार्टीका नेताहरूले युवराज सफलले मुद्दा हाल्यो, न एकजनाले फोन गरेर धम्की दिन्छ, न कसैले केही कमेन्ट गर्छ, न केही भन्छन्।
न यिनका कार्यकर्ताले केही भन्छन्।
उल्टो आरजु राणालाई जसरी पनि हजुर जेल हाल्न पर्यो, म सुदूरपश्चिमकी त्यहीँ म डडेलधुराकै मान्छे हो म सर, जसरी पनि हाल्नु पर्यो। काङ्ग्रेसका कार्यकर्ता हाई हाई गर्छन्, ल एक्लै म सिंहदरबारभित्र जान्छु, बाटोमा म एक्लै हिँड्छु, सर्वोच्चमा म एक्लै जान्छु, धन्यवाद दिनेको ऐरो लागेको छ। यो घन्टे अपराधी ग्याङले सिक्नु पर्दैन? आफ्नो मालिकलाई कारवाही गर्दा चाहिँ युवराज सफल गलत हो नि, अनि अरूलाई गर्दा सही हो नि। थुक्क घन्टे अपराधी ग्याङ, तिमीलाई दिमाग छैन? दिमागमा किरा परेपछि नालीका किराहरूले बोल्ने यही कुरा हो। नालीका किराहरूले त्यसो भने भन्दैमा युवराज सफल आपत्ति छैन।
अब रवि लामिछानेको त्यत्रो लाइभ त यहाँले सुन्नुभयो नि त अस्ति, होइन?
सुने मैले, हो
लाइभमा उहाँले प्रश्न भन्नुभयो, मलाई पक्राउ गर्ने तयारी छ, झोला तयार पारेर बस्नुहोस्, जब काठमाडौँमा दसैँ लाग्छ सुनसान हुन्छ, मलाई पक्राउ गर्नेछन्, मैले गल्ती गरेको छैन, गल्ती छ भने म सम्बन्धित निकायमा गएर सबै कुरा भन्न तयार छु, तर हाई अलर्टमा बस्नुहोस् है साथीभाइहरू, मलाई जुनसुकै बेला पनि पक्राउ गर्न सक्छन्।
के भन्नुभयो? हो अनि हो त, ए हो, घन्टे अपराधी ग्याङको नाइके रवि लामिछानेलाई राम्रोसँग थाहा छ।
यो के हो यसको आशय?
उसले हिजो के भन्थ्यो, ल है जनताहरू नमस्कार, मलाई त्यस्तो होइन, मलाई नागरिकतामा फसाउँदैछन् है ल है भने।
मलाई केही पनि थाहा छैन।
चितवनतिरका महिलाहरूले के भन्नुभयो, रवि लामिछानेजी तपाईँ गुहार मात्रै भन्नुहोस्, हामी लाठी मुङ्ग्री बोकेर आउँछौँ। युवराज सफल चितवनमा आएर देखा भने म चितवनमा गएर कार्यक्रम गरेर पनि मैले देखाइदिएँ होइन। अनि ल ठिक छ, नागरिकताको कुरा क्लियर कट भयो। अनि अब मलाई यिनीहरूले मलाई पासपोर्टमा फसाउँदैछ नि, अब उसलाई थाहा छैन, किन थाहा छैन? ल पासपोर्टको मुद्दा पनि अदालतले विचार दिन्छ। हुँदा हुँदा केही पाएन नि यिनीहरूले मलाई, अब मलाई सहकारी ठगीमा फसाउँछन् है। यो पनि तरिका हो, उहाँलाई थाहा छ सबै कुरा। त्यसले गर्दाखेरि अनि रवि लामिछानेले के भन्नुभयो, मैले डराएको छैन, मैले बिराएको छैन, म किन डराउने? नडराएर होला हजारौँ कार्यकर्ता पार्टी कार्यालयमा ल्याएको। रवि लामिछाने घरमा नसुत्या कति दिन भयो? पार्टी कार्यालयमै बसेका छन् अहिलेसम्म। यिनी घरमा जान सक्छन्? पार्टी कार्यालयमा आफ्नो भेडाहरूलाई चाहिँ जम्मा पारेर भ्या भ्या गरेर बस्नु मिल्छ? यिनीहरूले गर्ने यही हो नि, होइन भने तपाईँलाई मैले किन भने बालकृष्ण खाँड जेल गएको हामीले देख्यौँ, टोपबहादुर रायमाझी, कृष्णबहादुर महरा, अरू भिआइपी पनि गए, तर कुन चाहिँले अहिलेसम्म अनुसन्धानमा असहयोग गर्यो?
टोपबहादुर
कुन चाहिँ पार्टीले चाहिँ त्यहाँ झोले बनेर प्रस्तुत भयो? अनि आफू रवि लामिछानेको झोले बन्ने, भेडा बन्ने, अनि त्यसपछि हामीलाई भेडा भन्ने, भ्या भ्या गर्ने, जुम्लाको भेडाहरूलाई सम्म तपाईँको चाहिँ मात खुवाउने गरी कराउने भेडाहरू। अनि अहिले आएर तपाईँको चाहिँ अनि हाम्रो नेताले गल्ती गरेको छैन। ए बाबा, गल्ती गरेको छैन भने कसले फसाउँछ? ल सरकारले त फसायो अरे, ल पुलिसले जबरजस्ती समायो अरे, ल अदालत छैन, तिनलाई नेपालको अदालतसँग विश्वास छैन, नेपालको न्यायाधीशसँग रवि लामिछाने सहकारी ठगलाई विश्वास छैन, छ नि त। त्यसले गर्दाखेरि गल्ती छैन भनेको मान्छे सरक्क जाउँ न भाइ अनुसन्धानमा। अनि तिनको फेसबुक के न्यायालय हो? अनि मान्छेहरू भन्ने गर्छन् रवि लामिछानेको लाइभ त
अहिलेसम्म नेपालमा यति यति कसैले हेरेका थिएनन्।
80 लाखले, ए भाइ 3 करोडले 10 करोडले हेरे पनि सहकारी ठगको अनुहार हेरे नि त, गर्व गर न। म चोर होइन, म चोर होइन भनेको छ, तँ चोर हो कि होइन भन्ने कुरा त अदालतले भन्ला।
तर उनको एउटा कुरा छ, रवि लामिछानेको राजनीति ध्वस्त पार्नका लागि पक्राउ गरेर कहिले पनि चुनाव लड्न नसक्ने गरी षड्यन्त्र गरिँदैछ अरे।
म भन्नु न, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न। अनि रवि लामिछानेले यदि ऊ सही छ भने त क्लिन चिट लिएर आओस् न भाइ। क्लिन चिट के तिनको बाउले दिन्छ, तिनले दिन्छ, तिनको ससुरालीले दिन्छ, अराजक घन्टे ग्याङको भेडाहरूले दिन्छन् क्लिन चिट। क्लिन चिट पाउनको लागि त के जिल्ला अदालतले दिन्छ कि उच्च अदालतले देला कि विशेष कि सर्वोच्चले होला नि त। अदालतभन्दा अर्को निकाय क्लिन चिट दिने छ? अनि रवि लामिछाने भन्ने मान्छे खड्क आत्मसमर्पण गरेर चौकीमा गएर बयान दिन जाने हो कि फेसबुकमा दिने हो? तिम्रो वीरता हो फेसबुक? जति लाखले सहकारी ठग भनेर दुनियाँले चिनेकै छ नि त, विश्वले चिनेको छ त, अनि फेरि किन चिनाउनु पर्यो? 80 लाख किन? 80 करोडभन्दा बढी जनताले चाहिँ यो सहकारी ठग हो भनेर चिनेका छन्। गोर्खा मिडिया नेटवर्कको पैसा हिनामिना गरेको छ। अनि अहिले आएर फेरि तपाईँको चाहिँ उसले किन त्यो लाइभ गर्यो भने अहिलेको चाहिँ महाधिवक्ताले के रमेश बडाल कि के अरे होइन, महाधिवक्ताले चाहिँ अहिले के प्रस्ताव ल्याएछन् भने यदि कोही कसैले पैसा तिर्छ भने त्यसलाई मुद्दा नचलाउने भनेर चाहिँ बोल्दे, ओलीको डिजाइन अन्तर्गत अब अलिकति प्रमाणित होस् भनेर बोलिदिएको। उसले कुरो बुझेन रवि लामिछानेले, हतार हतार हो मैले सहकारी नठगे पनि गोर्खा मिडिया नेटवर्कमा रकम मैले दुरुपयोग हिनामिना गरेकै हो, मैले गरेको जति पैसा तिर्छु
त्यही भन्न खोजे हो, किनभने गोर्खा मिडियामा म जिम्मा लिन्छु भनेर उनले भनिरहेछन् होइन।
हो भनेपछि फस्यो, त्यही लाइभले रवि लामिछाने फस्यो। त्यसले गर्दाखेरि यो निर्णयका विरुद्धमा पनि सम्मानित सर्वोच्च अदालतमा म जाँदैछु।
तर मान्छेहरूले के भनिरहेछन् भने प्रधानमन्त्रीज्यू आँखा नसन्काउनुहोस्, आउनुहोस्, कुरा गरौँ, कोठा मिलाउँछु, म रुम मिलाउँछु भन्ने तरिकाले प्रस्तुत भयो नि त उनी।
यस्ता
त्यहाँनिर केही बार्गेनिङ भएर केपी ओलीसँग केही कुरा मिल्दै पो छ कि? कतिपयले के भन्छन्, रवि लामिछानेलाई सत्तामा लैजाँदैछन् केपी ओली।
होइन, यस्ताले रवि लामिछानेले कति रुम मिलाए अब त्यो त म चर्चा गर्न चाहन्न। कहाँ कहाँ रुम मिलाउनु भयो उहाँले, अमेरिकामा रुम मिलाउनु भयो होला, नेपालमा मिलाउनु भयो, कहाँ के गर्नु, त्यो अर्काको रुम मिलाएको विषयमा मलाई बोल्नु छैन, त्यो उहाँको नितान्त व्यक्तिगत कुरा हो। मेरै अगाडि एउटा प्रेस मिटमा एकजना महिलाले चाहिँ रुम मिलाउने भनेर कत्रो भाइरल भयो हेर्नुहोस्, ए दाइ आउनु भनेर पनि रोइकोराई गर्नुभयो। यस्ता कुराहरू पनि आउँछन्।
होइन, मैले त्यो भने होइन, प्रधानमन्त्रीसँग बस्ने रुम मिलाउने कुरा
होइन होइन होइन, मलाई थाहा होइन, जोसँग भने रुम त रुम हो नि त, प्रधानमन्त्रीसँग भए पनि जनतासँग भए पनि रुम त रुम हो।
त्यहाँनिर केही पाक्दैछ, प्रधानमन्त्रीसँग नजिक हुन खोज्दै हुनुहुन्छ।
यस्तो यस्तो होइन। ए बाबा लु केपी ओलीले बचाएर देखाउनु न त।
केपी ओलीले बच्चा होइन हिजो रवि लामिछानेले सुन्नु होइन, रवि लामिछानेले लाइभमा प्रश्न भनेका छन् कि प्रधानमन्त्रीले, अहिलेका प्रधानमन्त्रीले ठाउँ ठाउँमा रवि निर्दोष हुन् भन्ने, प्रहरी प्रमुखले निर्दोष हुन् भन्ने, प्रधानमन्त्री प्रचण्डले रोस्टमबाट निर्दोष,
यो युवराज सफल यो पटक बच्नेवाला छैन, यो पटक बच्नेवाला छ। एउटा कुरा नि, ए सुन्नु, कुरा के हो भने मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न।
अनि अहिले चाहिँ म माथि यस्तो अभियोग लाउने भन्ने।
अनि केपी ओली र प्रचण्डले रवि लामिछानेलाई घोडा बनाएका होइनन्, अर्काको घोडा बन्न लामिछाने तयार, अनि तिनको घोडामा तेल मालिस गरेर तलुवा चाटेर गृहमन्त्री खान चाहिँ त्यो मान्छे तयार। अनि हिजो ओली प्रचण्डको सत्ता बचाउनको लागि साझेदारी गर्दाखेरि चाहिँ उनले बचाइदिएर चाहिँ सहकारी ठग होइन भनेर बोले। आज सत्ता आउट छन् र संसदीय छानबिन समिति हिजो त बनेको थिएन नि त। आज संसदीय छानबिन समितिले समेत संलग्न छ, दोषी छ भनिसकेपछि अनि अहिले कारवाही गर्नको लागि तयारी भएको हो। अब किन हिजो तल्लो चाट्न गएको, किन गोडामा तेल मालिस लगाएको? अनि नानीका बा, देउबा र केपी बालाई त परास्त गर्नुपर्छ, यिनका फाइल खोल्छ भने लामिछाने तिनैसँग लम्पसार परेर तिनको तलुवा चाटेर तिनका गोडामा तेल मालिस बनाएर तपाईँको किन तिनी गृहमन्त्री खान गएका त?
केपी बा।
फरक नै हिजो चाहिँ तपाईँको संसदमा बसेर होइन उच्च स्तरीय भ्रष्टाचार छानबिन आयोग बनाएर त्यसका प्रमुख भएर त्यो सबैलाई डामेको भयो त। ए नागरिकता सहितका कुरो जेसुकै होस् ठिक छ, पछि हेरौँला, पहिला रवि लामिछानेलाई फुलमाला लाउनु पर्यो भनेर युवराज सफलै जान्थ्यो होला। अनि घन्टे अपराधी ग्याङ के खान चाहिँ त्यसो गर्यो त? अनि तिमी र केपी ओलीको लेनदेन हामीलाई के थाहा मतलब छ?
तर तिनै केपी ओलीले हिजो निर्दोष भन्ने आज दोषी देख्ने, तिनै सूर्य थापाले हिजो निर्दोष भन्ने आज दोषी देख्ने,
सुन्नु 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 सुन्नु, हो हो, त्यो कुरा त रवि लामिछानेले गएर सोध न भाइ, म भन्दै हो किन भने त रवि लामिछाने अदालतमा गएर मुद्दा हाल नि त भाइ, के हेरी बसिरहेको छौ भने?
तिनै प्रहरी प्रमुखले हिजो निर्दोष भन्ने आज दोषी भन्ने।
तिमी अरूको घोडा बन्यौ, हट घोडा हट हट
कसैको राजनीति जोगाउनका लागि बलिभेदीमा म किन चढ्ने भनिरहेछन् त उनले।
होइन अरू
कसैको राजनीति जोगाउनु छ, कसैले राजनीतिबाट सन्यास लिनु छैन, गगन थापाप्रति इङ्गित गरिरहेछन्।
ए त्यो कुरा बाख्रा साख्राको त्यो हिसाब किताब खसी ससी कराउने कुरा पनि आउला होइन। खसी बाख्राको हिसाबका बारेमा कुनै दिन युवराज सफलले कुरा गर्छ नै होइन। म अहिले अरू केस विभिन्न हेरिरहेको छु, त्यसो हिसाब किताब युवराज सफलले गर्छ। तर अनि रवि लामिछानेलाई लगेर चाहिँ गगन थापाले गएर युवराज सफलले कान्तिपुरले लगेर चाहिँ गोर्खा मिडिया नेटवर्कमा हाले हो। अनि सहकारीका पैसा रोशनी गुरुङ भन्ने बिचरा एकजना कर्मचारीले पोल खोल्नुभयो, अनि 2 करोड मैले हालिदियो, अनि त्यो हाल्न ला हो त। ए तपाईँ पनि त पत्रकार हुनुहुन्छ यार, लाखौँ जनताले त कम्तीमा तपाईँलाई चिन्छन्, अनि तपाईँको खातामा कति करोड हालिदियो त अहिलेसम्म? म पनि यो देश हल्लाएर बसेको छु आज, अनि मेरो खातामा त 1 रुपियाँ पनि आउँदैन त। अनि मेरो नाममा कसैले खाता पनि खोलिदिँदैन। अनि रवि लामिछाने को रहेछ, उसको हरेक ठाउँमा खाता खोलिदिने, अनि उसलाई पैसा आएको थाहा नपाउने। ए बाबा मेरो खातामा कति पैसा आयो मलाई थाहा हुँदैन। मेरो खातामा असामान्य पैसा आएपछि त मैले नजिकको ब्याङ्कमा गएर भन्नु पऱ्यो नि त होइन, मेरो खातामा यति हजार यति लाख पैसा थियो हजुर, यत्रो पैसा कहाँबाट आयो भन्ने हो कि गएर झ्यामझ्याम खाने हो? त्यसले गर्दाखेरि यो सबै काममा हामीले रवि लामिछाने हामीले लगाएको हो। अनि त सहकारी ठगले फैँ लगाउने, केपी ओलीसँग के लेनदेन गर्यो रवि लामिछानेले? अब तपाईँको चाहिँ 12 भाइसँग के लेनदेन गर्यो त्यो हामीलाई थाहा हुन्छ, हामीलाई जिम्मा लिने।
अब
सुन्नु सुन्नु, प्रचण्डसँग चाहिँ के एग्रिमेन्ट गर्यो त्यसको जिम्मा हामीले लिने।
तपाईँले अस्ति एउटा स्ट्याटस हिजो लेख्नुभयो कि रवि लामिछाने जेल परेको समाचार तपाईँहरूले चाँडै लेख्न पाउनुहुन्छ, रवि लामिछाने जेल पक्राउ भन्ने समाचार आइआइबीलाई प्राप्त रिपोर्ट भनेर तपाईँले लेख्नुभयो।
हजुर हो हो,
तपाईँले यो हचुवाका भरमा लेखेको कुरा सत्य साबित भएन भने के गर्नुहुन्छ? किनभने एकातिर के भइरहेछ भने अब रवि लामिछाने जेल जाने बाटो बन्द भयो, भित्रभित्र भित्रभित्र बार्गेनिङ मिलिसक्यो।
होइन सत्य साहब, होइन होइन सुन्नु सुन्नु, कसले भनेर होइन होइन होइन, केही बार्गेनिङ मिलेको छैन। यहाँ विभिन्न शक्तिहरू रवि लामिछानेकै तर्फबाट षड्यन्त्रहरू भएका छन्, उनीले अनेक चालबाजी गरेका छन्।
तपाईँ षड्यन्त्र भन्नुहुन्छ, स्वर्णिम वाग्ले र मनिष झाहरू एयरपोर्टमा चीनबाट फर्किँदा नफर्किँदै उनीहरू बचाउनका लागि, हाम्रो सभापति जोगाउनका लागि हामी जस्तो सुकै गर्नु त
तपाईँलाई म भन्छु, सुन्नु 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 सुन्नु, होइन होइन, बाहिर त्यो कुरा बाहिरको कुरा हो, भित्र कुरा बुझ्नुहुन्छ भने त रवि लामिछाने दसैँ अगाडि जेल जाँदैछन्, सभापति बन्न पाइन्छ भनेर स्वर्णिम वाग्ले खुसी भएर उल्का पात्छ, कतिवटा खसी ढालिसक्यो यिनीहरूले चाहिँ। त्यसले गर्दाखेरि यो देखाउने दाँत हो। एउटा कुरा छ नि, कोन यो छ नि, यो त छ एउटा कतै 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 छ नि, यो त सबै भन्ने कुरा न हो, यो भन्ने कुरा हो
निलो क्रान्ति गर्ने भनेर हेर्नु त ब्लू रिभोल्युसन सुरु। गीत पनि गाउनुहुन्छ तपाईँ? बडो मिठो स्वर रहेछ, अलिक धेरै गाउनु न।
होइन, यो त सबै भन्ने कुरा न हो, यो भन्ने कुरा हो, गर्ने कुरा त्यो होइन। त्यसले गर्दाखेरि मलाई विशेष सूचना आए अनुसारको चाहिँ अब 2-3 दिनभित्रमा छविलाल जोशीको चाहिँ बयान प्रमाणीकरण हुँदैछ।
सकिने।
त्यो बयान प्रमाणीकरण भएपछि केपी ओली पनि सायद आउनुहुन्छ होला, आइजिपी पनि आउनुहुन्छ होला। दसैँ अगाडि रवि लामिछाने पक्राउ पर्छन्, यसमा कुनै पनि शङ्का छैन।
तपाईँ कति ढुक्कका साथ भने के कुरो भित्रभित्र मिलिसक्यो र धनराज गुरुङ जोगाउनु पर्दैन, ऋषिकेश पोखरेल जोगाउनु पर्दैन, अब शक्ति बस्नेत जोगाउनु पर्दैन।
ए सुन्नु, ए बाबा तपाईँलाई थाहा छैन को बच्छ? होइन, शक्ति बस्ने पनि जेल जान्छन्, आरजोसहरू पनि जेल जान्छन्। अब आजको गभर्मेन्टमा मन्त्री भयो होला, के भोलि अर्को सरकार बन्दैन? के कुरा गर्नुहुन्छ? सबै सुरु रवि लामिछानेबाट गर्ने हो क्या। रवि लामिछाने जेल हालेपछि त तिनका घन्टे अपराधी ग्याङहरू पनि साँच्चै भ्रष्टाचारको चाहिँ विरोध गर्ने हो भने त सबैलाई जेल हाल्नु भन्छ नि त। ए घन्टे अपराधी ग्याङहरू आउन, हातेमालो गर्न आउन, तिम्रो दम छ भने।
युवराज सफलसँग आऊ, हामी सबै मिलेर यी भ्रष्टलाई जेल हालौँ।
सत्यन थापालाई कारवाही गर्नका लागि तपाईँ सहकार्य गर्नु न रवि लामिछानेसँग,
हो, त्यो सहकारी ठग आउने हिम्मत छ त?
बोलाउनुहोस् न।
किन आउँछन् तिनी? आउँछन्। युवराज सफलको जति चाहिँ मुटु छ तिनको, ए छातीमा कुखुराको पोथीको मुटु राखे भरमा मसँग बाघको मुटु छ, सिंहको यत्रोको चाहिँ त्यो सिंहको मुटु छ, हावा कुरा गर्ने हामीसँग। त्यसले गर्दाखेरि उहाँहरू मैले भनिसकेँ त सबैको सूचना राखेर बसेको छ। उहाँहरूको धन्दा भनेको ब्ल्याकमेलिङ गर्ने हो, होइन? युवराज सफलको जस्तो कुनै एउटा मुद्दा हालेर देखाएको छ
तर स्वर्णिमहरूको कुरा अनुसार त अबको निलो क्रान्तिले रवि लामिछानेलाई जेल जान पर्यो भने त देशभरि आगो बल्छ।
होइन?
उनीहरू त्यसैका लागि चिनबाट भ्रमण छट्याएर आइसके 4 दिन अगाडि नै।
होइन, निलो क्रान्ति भन्ने त अब मैले सुने होइन, निलो भन्ने मैले अरू नै कुरा सुनेको छु। अब म त्यस्तो कुरा भन्न पनि चाहन्न, तपाईँले बुझिहाल्नुभयो निलो भने के हो भन्ने कुरा खल्ली बल्ली अब विश्वमै थाहा छ। त्यस्तो क्रान्ति त उहाँहरूले अब गर्नु नै हुन्छ निलो क्रान्ति, होइन? त्यो बाहेक सहकारी ठगलाई बचाउनको लागि निलो क्रान्ति, दुईटा पासपोर्ट बोकेका मान्छेलाई बचाउन निलो क्रान्ति। तिम्रा निलो क्रान्ति पढेर आऊ पहिला, क्रान्ति पढेर आऊ न। अमेरिकाको नागरिकता लिने विदेशमा पढेर आएर अनि अहिले राष्ट्रसभाका चाहिँ तपाईँको 50% बढी सांसदसँग चाहिँ डबल नागरिकता र डबल पासपोर्ट बोकेका छन् यिनीहरूले। यो छानबिन गर्न मैले माग गरेको छु, आजसम्म छानबिन किन हुँदैन? स्वर्णिम वाग्लेको श्रीमती कहाँको? उनको श्रीमती अमेरिकन नागरिक हो नि, छोरो अमेरिकन नागरिक हो नि।
भियतनामी होइन र?
ए बाबा, अहिले अमेरिकामा बस्छ नि त उनीहरू, भियतनामको नागरिक चाहिँ पहिला माइती पक्ष चाहिँ उता हो, अनि छोरो जसको अमेरिकन हो नि, श्रीमती अमेरिकन हो नि, अनि श्रीमान चाहिँ नेपाली हो नि। तिनले चाहिँ नाका छली सम्बन्धी कसुर गरेका छन्। स्वर्णिम वाग्लेले नाका छली सम्बन्धी कसुर, नाका छली भनेको तपाईँलाई अमेरिका जान पर्यो भने नेपालको एयरपोर्ट योजना गर्ने कुरो बुझ्नुभयो, नेपालबाट इन्डिया जाने होइन, इन्डियाबाट सिधै जाने अमेरिका, विदेशी पासपोर्ट प्रयोग गरेर क्या, कुरो बुझ्नु भएन?
कस्तो हो त्यो नाका किन नि त्यो
यो विषयमा पनि अनुसन्धान हुन्छ। त्यसले गर्दाखेरि यस्ता उतै अब निलो क्रान्ति गरेर आएकाहरू हिजो विदेशमा निलो क्रान्ति गरेर हामीले देख्छौँ, कसैको तपाईँको चाहिँ हात पट्टु लाएर नाङ्गो बुङ्गो भएर तपाईँको चाहिँ अब विदेश भ्रमण गर्दाखेरिका फोटोहरू पनि छताछुल्ला भएका छन्।
संसदमा
राम्रै हो, जसले जे जान्छ त्यही गर्ने। हामी त रातो क्रान्ति गरेर हतियार लिएर पड्काएर आएको, हामीलाई निलो सिलो हामी भन्दैनौँ, त्यो निलो कुन चराको नाम हामीलाई थाहा पनि छैन, होइन?
रातै टी सर्ट छ, त्यही भएर रातो लाउनु भयो।
हो, उहाँहरू निलो क्रान्ति, रातोसँग आउन भिड्न, रातो क्रान्ति गरेर आएको हामीले रातो क्रान्ति गर्दा निलो क्रान्ति गर्नेहरू कहाँ थिए भने? कहाँ सिँगान पुस्दै थिए तोसीमाहरू? कहाँ थिए यिनीहरू? कुन चाहिँ कोक्रोमा यतिखेर चाहिँ रुँदै थिए, भोक लाग्यो भन्दै हिँड्दै थिए कि कहाँ यस आरम्भमा थिए त्यतिखेर?
तपाईँलाई फ्रस्ट्रेसन भएको हो?
यी बच्चा बच्चीहरू कहाँ थिए?
कति चिच्याएको, कति कराएको, कति गाली गरेको भने के?
यी बच्चा बच्चीहरू कहाँ थिए? यी बच्चा बच्चीहरू कहाँ थिए यिनीहरू? यिनले राजनीति सिकाउने हामीलाई? अनि यी बौद्धिक भनाउँदाहरूले सहकारी ठगको बचाउ गर्नुपर्ने, अनि तोसीमा सोभिताहरू कहाँ गएका छन् त यिनीहरू? यी बच्चा बच्चीहरू कहाँ थिए हिजो? काकतली पर होइन, काकताली परेर कोही सांसद भइदियो।
बच्चा बच्चीहरू सांसद भएकोमा आक्रोश हो, यो फ्रस्ट्रेसन हो।
हामीले सोचेका थियौँ सोभिताहरू कानुनका विद्यार्थी हुन्, होइन, तोसीमाहरू डाक्टर हुन्, स्वर्णिम वाग्लेहरू बौद्धिक व्यक्तित्व हुन्, होइन, राम्रै गर्लान् भने त रवि लामिछाने चाहिँ सती जाने, सबै रवि ठिक भन्ने उनीहरू थाहा छ है, रवि लामिछाने जेल जान्छ भने थाहा छ। तिनकै मान्छेले के भन्यो भने ठिक छ पक्राउ पर्जी आयो भने त हामी सहयोग गर्छौँ, अहिले स्वीकार्न थालिसके। हिजो अस्ति मैले सुनिरहेको छु कि
तर सरकारले किन पक्राउ पूर्जी पनि जारी गर्न सक्दैन? रवि लामिछाने
नसके होइन, मैले भनिसकेँ त।
कान्तिपुरले गलत समाचार लेख्यो, छविको बयान गलत लेख्यो भनेरै उनी कराइरहेछन्।
एउटा यस्तो हो, यो कुरा अलिकति रियालिटी त्यही हो, बाहिर भयो, आउट भयो, आउट भएपछि अलि भोलि अलिकति अप्ठ्यारो पर्छ भनेर चाहिँ अहिले चाहिँ होइन यो होइन भनिदिया मात्रै हो। तपाईँलाई मैले एउटा कुरा भन्छु कि होइन, छविले भने मैले भनेको थिएँ पहिला, सहकारी ठगीमा रवि लामिछानेको दिमाग प्रयोग भएको छ, यिनी मास्टर माइन्ड हुन्, मुख्य योजनाकार रवि लामिछाने हो।
छविले त भनेकै हो नि, रविकै कारण सहकारीको पैसा बोरामा पैसा भर पाइन्छ भनेर जीबीले कन्भिन्स गरेर नि त खुट्टाले कुट्नुपर्छ पैसा, पैसा गन्ने अर्को मान्छे राख्नुपर्छ जीबीजी भनेर।
हो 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 त यो सबै मुख्य योजना, सुन्नु सुन्नु, यो सबै तपाईँको चाहिँ सहकारी ठग्ने मास्टर माइन्ड मुख्य योजनाकार रवि लामिछाने हो। दिमाग, आइडिया, क्यापासिटी एउटै हो। यी सबै कुरा तपाईँको चाहिँ रविको प्रयोग भएको छ, शरीर चाहिँ जीवीको प्रयोग भएको छ है। त्यसले गर्दा जसरी तपाईँलाई थाहा छ, जब ट्विन टावर आक्रमण भयो सन् 2001मै होला सायद, होइन, त्यो बेलामा अमेरिकाको ट्विन टावरमा आक्रमण भयो, सेप्टेम्बर 11मा तपाईँको चाहिँ आक्रमण भयो।
सेप्टेम्बर 11
त्यो बेलामा ओसामा बिन लादेनलाई मुख्य योजनाकार करार गरिएको थियो। लादेन आफै त गएर हानेका थिएन नि त, लादेनले आफ्ना कारिन्दाहरू मार्फत काम गराएका थिए। पछि पाकिस्तानको एउटा बादमा चाहिँ गएर बिन लादेनलाई मारियो नि। हो, मुख्य योजनाकार भनेको त अरू त सहकारी लुट्ने ठग्ने चाहिँ भरिया रहेछन्, मुख्य योजनाकार रवि लामिछाने भनेपछि यिनलाई कारवाही हुँदैन। अनि घन्टे अपराधी ग्याङले के भन्छ भने हाम्रो रवि लामिछाने तलब खान नपाउने, ए घन्टे अपराधी ग्याङको नायक हो, सुन कान खोलेर सुन, ए बाबा कर्मचारी भएर तलब खान, तँलाई सित्तैमा काम तेरो बाउले भनेको छ, काम गर तलब खा, तर सहकारीबाट ल्याएको तलब खाने, अनि फेरि यतातिर 15% सेयर भन्ने के हो त? अनि सबैलाई अब 6.5 लाख झ्वाम पार्ने, त्यसको चाहिँ तपाईँको टिडिएस पनि नतिर्ने, अनि रमेश प्रसाई भन्ने मान्छेलाई पनि लगेर 3 लाख, 3 लाख रे 3 लाख दिने, अनि भएभरका तलब बाँड्ने, अनि मलाई थाहा छैन, अनि अडिटरमा चाहिँ तपाईँको चाहिँ अडिट रिपोर्टमा साइन गर्ने आफू, अनि यिनले ठुलो कुरा गर्ने।
1 लाख
त्यो भएर उनी ओनर प्लस म्यानेजिङ डाइरेक्टर भएकै कारण जेल जान्छन्, कारवाहीको दायरामा आएका हुन्।
जेल जान्छन्। सहकारी डुब्न थालेपछि राजनीतितिर लागेर, के अरे गोर्खा मिडिया डुब्न थालेपछि राजनीतितिर लागेछ,
यिनले भनेछन् जीवी तिमी टेन्सन नगर, म छु, मेरो अनुहार बिग्दैन, दारी छ, ह्यान्डसम छु, दुनियाँ छु म, यो टेलिभिजन त म त विश्वको नमुना, नेपालको नम्बर 1 टेलिभिजन बनाउँछु, जति पैसा ल्याए पनि हुन्छ भने चाहिँ हो क्यारे भने के मान्छेलाई चाहिँ तपाईँको दुनियाँ नचाहिने नचाहिने सपना देखाएर पैसा हाल्न लाउनु पनि ठगी होइन।
म गरिदिन्छु सब कुरा।
अनि मान्छे के भन्छ, रवि लामिछाने सहकारीको सदस्य नै होइनन्, अनि कसरी ठगे त भने गएको पैसा त प्रयोग गर्यो नि त। त्यसले गर्दाखेरि अब यहाँ के हुन्छ भने कोही मान्छेले प्रमाण राखेर सहकारी ठगी गर्यो भने सहकारी ठगीको मुद्दा आकर्षित हुने भयो, कारवाही हुने भयो। कसैले प्रमाण नराखिकन गर्छ भने त ठगी कृत्य भयो नि त, जाल साँची भयो नि त, अनि सङ्गठित अपराध भयो नि त। दुई वा दुईभन्दा बढी मान्छेहरू मिलेर गरेको क्राइमलाई चाहिँ सङ्गठित अपराध भनिन्छ। रवि लामिछानेमाथि ठगी, सहकारी ठगी, सहकारीको रकम हिनामिना, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्दैछ।
रवि लामिछानेलाई राजनीति गर्नै नपाउने गरी जेल हाल्ने षड्यन्त्र हुँदैछ, त्यसकारण रवि लामिछाने यो षड्यन्त्र बुझेर अहिले लाइभ आएका हुन् अथवा बोलिरहेका हुन् भन्छन् नि।
हजुर,
यस्तो षड्यन्त्र गर्न पाइन्छ?
होइन यिनले के का षड्यन्त्र?
84मा रवि लामिछाने
तिनीलाई सहकारी ठग्न हामीले लगाएको हो? सङ्गठित अपराधको चाहिँ मुद्दा उ गर्न काम गर कसुर त्यसलाई हामीले लगाएको हो? होइन,
एपिएनको प्रसारण बन्द भयो, तपाईँले मैले कुरा गरिरहँदा एपिएनको कार्यालय पुरै पानीमा जलमग्न भएर डुब्यो।
युवराज सबले हिजो मुद्दा होला, आज डुबान भयो, प्रकृतिले पनि बाँकी राख्दैन, देखिएको छ। त्यसले गर्दाखेरि रवि लामिछानेको एउटा कुरा हो, ल ठिक छ, रवि लामिछाने नयाँ पार्टी हो, नयाँ राजनीति गर्ने, अनि नयाँ राजनीति गर्ने ठगले तिनको घरबाट ड्राइभर खसेर मरेको छ, उनको सहकर्मी सुसाइड गरे भनेको छ, अदालतमा मुद्दा हुँदा हुँदै शक्ति देखाएर उन्मुक्ति पाएको छ। तिनी सहकारी ठग्ने, दुईवटा नागरिकता दुईवटा पासपोर्ट रवि लामिछाने बोक्ने, अनि हामीलाई गरिखान दिएन भन्ने। अहिले तपाईँको घरबाट ड्राइभर खस्या भए, मेरो घरबाट ड्राइभर खस्या, यिनले हामीलाई अहिले जेल हालिसक्थे, दुईवटा पासपोर्ट हामीले दुईवटा नागरिकता बोके हामीलाई उहिले जेल हालिसक्थ्यो सहकारी ठगले, अनि यसलाई चाहिँ जेल हाल्न नहाल्ने, यिनी अपराधी कसुर गर्ने, अनि अहिले मलाई फसाउँदैछन् भन्ने, त्यो अपराध सब हामीले गर्न लगाएको हो।
तर
यिनलाई थाहा छ कि सहकारी ठगी पुष्टि भयो भने कुनै पनि हालतमा राजनीति गर्न पाइँदैन, सङ्गठित अपराध पुष्टि भए राजनीति गर्न पाइँदैन, यो क्राइम गर्ने सहकारी ठग रवि लामिछाने, अनि मलाई फसाउन लाग्यो भन्ने, दुईवटा पासपोर्ट बोक्न अब पुरानो दलले लगाएका हुन्, छानबिन गर्नुपर्ने हो नि त। अब त यहाँ दुईवटा नागरिकता बोक्न पनि पुरानो पार्टीले लगाएका हुन्, तिनको ड्राइभर घरबाट खसाल्न पनि अब लु खसा भनेर ड्राइभरलाई पनि त्यही पुरानो पार्टीले पनि त खसै भनेर पठाएका थिए। शालिग्राम पुडासैनीलाई पनि ल शालिग्राम पुडासैनी रवि लामिछानेलाई फसाउनुपर्छ, तँ गएर झुन्डेर मर भनेर चाहिँ के तपाईँको ठुला पार्टीले लगाएका थिए। हावा कुरा गर्ने यिनले, यिनको राजनीति सकियो। रवि लामिछाने भन्ने अब यिनको एकचोटि रवि युग आउँछ भन्थे, आयो पनि, तर यिनको रवि युग यस्तो भयो, दुईवटा पासपोर्ट काण्ड, दुईवटा नागरिकता काण्ड, सहकारी ठगी काण्ड, अनि यिनका घरबाट ड्राइभर खस्ने, यिनका साझेदार चाहिँ यिनका पार्टनर चाहिँ सहकर्मी लगेर चाहिँ आत्महत्या गर्ने, अनि ठुलो कुरा गर्ने यिनले।
ल रवि त लखेट्नुभयो तपाईँले, जेल हाल्नुहुन्छ, अनि सचन थापालाई चाहिँ बाँकी राख्ने। अब के गर्नु छ? हेर्नु त, हिजो रवि लामिछानेलाई बचाउने भने केपी ओली नै थिए, आज सचन थापा पनि अथवा रामेश्वर थापा पनि केपी ओलीको छत्र छायामा छन्।
होइन होइन, सुन्नु सुन्नु सुन्नु, यहाँ सुन्नु, ए भाइ सुन्नु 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 सुन्नु,
देउबाले सगर्व सार्वजनिक कार्यक्रममा भनेको हाम्रो गठबन्धन बनाइदिनका लागि रामेश्वर थापाको महत्त्वपूर्ण भूमिका छ, उहाँ सहयोगी मान्छे प्रधानमन्त्रीभन्दा माथि छन्।
ए बाबा तपाईँलाई म के भन्दैछु भने को अनि तिनलाई मुद्दा कसले हाल्यो त?
रामेश्वर थापा
युवराज सफलले उजुरी हाल्यो हालेन?
के गर्ने? गृह मन्त्रालयमा हालेर के गर्नुहुन्छ तपाईँले?
ए बाबा, गृह मन्त्रालय के तपाईँले कम आँक्नु भएको छ?
अनि रमेश लेखकले रामेश्वर थापा र सज्जन थापालाई पक्राउ गर्न आदेश दिन सक्लान्?
तिनको सत्ता ढल्छ, तिनको सत्ता ढल्छ।
तिनको हिम्मत छ त्यो?
यही केसमा युवराज सफलले यिनको सत्ता ढाल्छ। ठुलो कुरा गर्ने हामीसँग, ल कारवाही नगर त, ल छानबिन नगर त, ल
यस्ता उजुरी तपाईँले कति दिनुभयो? अख्तियारमा दिनुभयो, गृह मन्त्रालयमा कति दिनुभयो आजसम्म उजुरी? कुन चाहिँ उजुरी तपाईँको कार्यान्वयन भएको छ?
किन कार्यान्वयन भएको छैन? छानबिन भइरहेको छ, किनभने त्यसको पनि टाइम होला, उनले गरिरहेका छन्। त्यो मलाई अख्तियार प्रमुख बनाउनु न त, मलाई गृहमन्त्री घन्टे ग्याङले बनाओस् न त। 24 घन्टाभित्रमा नेपालका जेलहरू 85% भ्रष्टहरूलाई समाएर जेल भरिदिएर 25 घन्टा पुगेपछि म राजीनामा दिएर हिँडिदिन्छु। घन्टे अपराधी ग्याङको जस्तो केपी ओलीको प्रचण्डको तलुवा चाट्दै तिनको गोडामा तेल मालिस गर्ने युवराज सफल जान्छ जस्तो लाग्छ?
भनेपछि रामेश्वर र सज्जन थापा पनि जेल जान्छन्,
किन जाँदैनन्? तिनले गरेको क्राइम जेल जान्छन्। होइन सत्ता ढल्छ, होइन सत्ता ढल्छ।
तपाईँहरू पनि जान्छन्।
अपराधीहरूले जे पनि गर्न मिल्छ। केपी ओली र देउवालाई सत्ता दिए भन्दैमा नेपाली जनताले के पाए त? जनताले के दिएका छन् यहाँ? जनताले के पाए?
रवि लामिछानेसँग सहयोग माग्नुहोस् न त, सज्जन थापा र रामेश्वर थापा पक्राउ।
मैले किन सहयोग भने सहकारी ठगलाई?
उनले त 12 भाइ भनेर लखेटाएको थियो नि त।
तिनी ठुल्दाई हुन् नि।
भनेपछि के गर्नु त अब? जम्मै तपाईँ मात्रै हो।
अनि ठिक छ, यस्तो अब उनले के गर्छन् उनले जान्ने कुरा भयो। त्यत्रो बुझेका जानेका जान्नेलाई छान्ने भन्ने रोइकराई गर्नेहरूलाई मैले सहयोगको अपिल गर्नु आवश्यक छैन। युवराज सफल एक्लै होस्, सत्यको पक्षमा, न्यायको पक्षमा एउटा वान म्यान आर्मीको रूपमा चाहिँ मैले पहिचान बनाएको छु। मेरो पहिचान बन्छ। मैले हालेका मुद्दाको सुनवाई गर्नको लागि त युवराज सफललाई त्यहाँ लानु पर्ला नि त। भोलि अब सत्ता शक्तिले अनुसन्धान पेन्डिङमा राखिदियो अरे, मेरो गल्ती हो त्यो। केही नगर्न सुतेर बस्नु मेरो गल्ती हो, तर पनि यिनलाई म त्यत्तिकै मेरा उजुरीहरू, मेरा गुनासाहरू पेन्डुलम राख्न दिन्न। तिनलाई एक दिन कठघरामा मैले उभ्याउँछु।
हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।